विश्रामपछि स्वागत छ। हामी आजको सन्दर्भमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण प्रक्रियाको 11 महिना 6 दिनपछि जिल्ला स्तरीय एकीकरण प्रक्रियाको टुङ्गो लगाएको घोषणा गरेको छ। आइतबार नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 70औं दिवसको अवसर पारेर आयोजना गरिएको एउटा कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष द्वयले जिल्ला तहसम्म पार्टी एकीकरण प्रक्रियालाई टुङ्गो लगाएको भनेर उद्घोष गर्नुभएको छ। लामो समयदेखि पार्टी एकीकरण प्रक्रिया नटुङ्गिँदा नेता कार्यकर्तामा ठूलो निराशा छाएको थियो र यो पार्टी एकीकरण प्रक्रिया जिल्ला तहसम्म पुग्दा अब नेताहरूमा केही उत्साह पनि देखिएको छ। तर यो पार्टी एकीकरण प्रक्रियामा न्यायोचित ढंगले जिम्मेवारी दिएन भनेर गुनासो गर्नेहरू पनि छन्। तर पार्टीमा नेता र कार्यकर्ताको संख्या धेरै हुँदा यसका आकांक्षी पनि धेरै भएको कारणले सबैलाई जिम्मेवारी दिन सम्भव नभएको भनेर शीर्ष तहका नेताहरूले भन्नुभएको छ। हामी समग्रमा नेपाल कम्युनिस्ट पार्टीको एकीकरण प्रक्रिया र अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे र नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय अर्का सदस्य गंगा बेलबासे। उहाँहरू दुवैजना, एकजना पूर्व एमाले, एकजना पूर्व माओवादीबाट हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
ठाकुरज्यूबाटै सुरु गर्न खोजेँ। अब समग्रमा तपाईँलाई पार्टी एकीकरण प्रक्रिया न्यायोचित कति लाग्यो र यो एकीकरण प्रक्रिया जिल्ला तहसम्म आउँदा तपाईँ आफैले कस्तो महसुस गर्नुभएको छ?
सबभन्दा पहिला त हामी यो वर्षौंदेखि नेपालमा कम्युनिस्ट पार्टीहरू विभाजित मात्रै हुन जान्ने, एकताबद्ध हुन नजान्ने भन्ने त्यो आरोपबाट हामी आरोपित हुँदै आउने र हामी चाहिँ यो दर्जनौँ कम्युनिस्ट पार्टीहरू रहिराख्ने कुराको अन्त्य गर्ने त्यो अभियानमा लागिरहेको एउटा सदस्यका हिसाबले यो एकीकरण जुन भएको छ, हामीले चुनाव अगाडि दुईटा पार्टीको बिचमा सहकार्य गऱ्यौँ, साझा घोषणापत्र बनायौँ, चुनावमा गयौँ, चुनावमा राम्रो परिणाम प्राप्त गऱ्यौँ र त्यसपछि हामी चुनावमा जाँदाखेरि नै हामीले दुईटा कुरा गरेका थियौँ। एउटा, हामीले हाम्रो घोषणापत्र बनाएको थियौँ, हामीले जितेपछि यो काम गर्छौँ भनेका थियौँ। दोस्रो, हामीले चाहिँ चुनाव सकिएपछि हामी एकताबद्ध हुन्छौँ भनेका थियौँ। त्यसमध्येको जनतासँग प्रतिबद्धता गरेको एउटा काम, दुईटा पार्टी एकीकरण गर्ने काम हामीले सम्पन्न गऱ्यौँ गत जेठमा। र पार्टी एकीकरण भएपछि देशभरि एउटा उत्साह, उमङ्ग, पार्टीमा नयाँ आकर्षण पैदा गर्नेदेखि लिएर धेरै ठुलो एउटा उत्साह जाग्यो। तर बिचमा 10-11 महिनासम्म एकीकरणका कामहरू ठिक ढङ्गले हुन नसक्दाखेरि हामीले चाहिँ जेठ 3 गते एकता गऱ्यौँ, जेठ असार साउनमा एकता सक्ने, भदौदेखि चाहिँ राष्ट्रिय अभियान देशभरि उत्सव आयोजना गर्ने भनेर जेठ 3 गते घोषणा गऱ्यौँ। तर आज हामी 11 महिनामा पछि बल्ल हिजो जिल्ला कमिटीको अध्यक्ष र सचिवको टुङ्गो लागेको छ। र अवश्य पनि यो आफैमा एउटा प्रगतिशील कुरा भयो, राम्रो कुरा भयो, खुसीको कुरा भयो। तर एकीकरणको अझ धेरै कामहरू बाँकी छन् र यसलाई छिटो टुङ्ग्याउने एउटा, दोस्रो पार्टीलाई यो काम गर्दाखेरि एउटा विधिभित्र, मापदण्डभित्र, घोषित नीतिभित्र यी कामहरू सम्पन्न गर्ने, पार्टीको आन्तरिक लोकतन्त्रलाई अझ बलियो बनाउने, चाहिँ पार्टी फेरि पनि सिद्धान्तमा आधारित विचार प्रधान पार्टीको रूपमा यसलाई स्थापित गर्ने, पार्टीभित्र न्यायको सुनिश्चित गर्ने र यो पार्टीले चाहिँ जसरी हिजो असम्भव ठानिएको चाहिँ गणतन्त्र यसले सम्भव बनायो, जसरी हिजो चाहिँ पञ्चायतको अन्त्य असम्भव भन्ने परिस्थितिमा पञ्चायतको अन्त्य सम्भव भयो, त्यसै गरी अब यो पार्टीले चाहिँ अहिले कतिपय वृत्तबाट कुरा हुने समाजवाद सम्भव छैन भन्ने ठाउँमा हामीले समाजवाद सम्भव छ भन्ने कुराको चाहिँ सन्देश दिन सक्ने गरी हामीले पार्टीलाई बलियो बनाउनु पर्ने, सिद्धान्तका हिसाबले, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले, आन्तरिक लोकतन्त्रका हिसाबले, आन्तरिक जनवादका हिसाबले र पार्टीभित्र एउटा चाहिँ न्यायसहितको पार्टी बनाउने हिसाबले चाहिँ हामीले काम गर्नुपर्नेछ। त्यसका लागि धेरै काम बाँकी छन्। हिजोको चाहिँ पार्टी स्थापना दिवसको दिनमा एउटा एक पाइला हामी अगाडि बढेका छौँ, यो सुखद कुरा हो।
यो यसलाई सकारात्मक रूपमा लिनुपर्छ, लिनुभएको छ।
यो सकारात्मक घटना हो।
यहाँलाई फेरि जोडौँला। बेलबासेज्यू, अब महिलाहरूको सहभागिता अत्यन्तै न्यून भयो जिल्लाको अध्यक्ष र सचिवमा भनेर पनि एउटा प्रसङ्ग उठेको छ र महिलाको मात्रै तपाईँलाई सीमित नराखेर समग्रमा 40 र 60 को भागबण्डा गरिएको छ। पूर्व माओवादीबाट 40, पूर्व एमालेबाट 60 पार्टीको हैसियत त्यो चुनाव अगाडि थियो, त्यसै हैसियतमा गरिएको छ। तपाईँहरू 40% एकीकरण प्रक्रिया टुङ्गिनै लाग्दा खुसी हुनुहुन्छ?
हामी यो प्रक्रिया टुङ्गिनै लाग्दा भन्दा नि अब यसलाई अहिले आज हिजो अध्यक्ष र सचिवको कुरा आएको कारणले एकता प्रक्रिया टुङ्गिनु भन्दा पनि अब यो एक वर्ष अगाडि नै टुङ्ग्यो, एकता प्रक्रिया त टुङ्ग्यो नै। हामी केन्द्रीय समितिका सदस्यहरू एक भएर एउटै सङ्गठनमा अगाडि बढिरहेका छौँ। करिब एक वर्षदेखि, एक वर्ष अलि पुगेको छैन तर पुग्नै लाग्यो, अघि नै तपाईँले भनिसक्नुभयो। र बिचमा हाम्रो यो जुन 11 महिनाको पिरियड रह्यो त्यसमा चाहिँ दुवैतिरका पार्टीको दुवैतिरका लिडरहरूले मिलेरै चाहिँ कामलाई अगाडि बढाइराख्नु भएको छ। यद्यपि एकता नभए पनि जिल्लाहरूमा, प्रदेश स्तरमा, केन्द्रमा हरेक ढङ्गका कामहरू केन्द्र र प्रदेशको त अगाडि नै हामीले टुङ्गाइसकेका थियौँ। पछाडि आएर चाहिँ ती कामहरू पनि निरन्तर अगाडि बढिराखेको स्थिति हो।
हो, त्यस कारणले जसरी अब माओवादीबाट 40%, एमालेबाट चाहिँ 60%।
र होइन, म भन्दैछु, त्यो विषयमा म आउँदैछु। अनि त्यसो गर्दाखेरि पनि हामी चाहिँ तलतिरका एकताहरू एउटा सहमतिमा टुङ्गिसकेका छन्, टुङ्गिराखेका छन्। त्यही नै निर्णय हुन्छ पार्टीको, त्यो नहुन पनि सक्छ। तर अहिले कामकाजको हिसाबले जानका लागि तलतिर चाहिँ नगरहरू, गाविसहरूसम्म पनि एउटा ढङ्गको समझदारी बनेर संयोजकको रूपमा कसैले भूमिका निर्वाह गर्ने, एउटा कार्यक्रममा एउटाले अध्यक्षता गर्ने, अर्कोले अर्कोले गर्ने गरेर हिजो मात्रै होइन, योभन्दा अगाडि नै हामी एकता प्रक्रियामा अगाडि बढेका छौँ र यो एकता प्रक्रियासँग हामीहरू खुसी छौँ। र यो जनताको चाहना, जनताले जहिले पनि के पार्टी कम्युनिस्टहरू चाहिँ जुट्न सक्दैनन्, फुट्न मात्रै जानेका छन्, यत्रो चाहिँ कम्युनिस्ट जनमत छ, यसलाई कसरी सम्बोधन गर्ने, यो सम्बोधन भइराखेको स्थिति छैन भनेर जुन जनगुनासोहरू थियो र हामी आपसमा चाहिँ भिडिराख्दाखेरि चुनावी दौरान अथवा अन्य वैचारिक हिसाबले पनि थोरै अब विमति भएर आफ्ना आफ्ना पार्टी चलाइराख्दाखेरि पनि जनताको चाहना र भावना के थियो भने पार्टीहरू, कम्युनिस्ट पार्टीहरू मिलिदिए हुन्थ्यो भन्ने थियो। त्यो हामीले करिब 11 महिना अगाडि नै पुरा गऱ्यौँ। चुनावमै हामीले एउटा ढङ्गले चाहिँ सहमति गरेर अगाडि गइसकेका थियौँ। त्यो गर्दाखेरि करिब एक वर्षदेखिको जुन हामी एकता भएर अगाडि बढेका छौँ यसमा खुसी छौँ र सबैको चाहिँ एउटा उत्साहजनक सहभागिता र त्यो ढङ्गको छ। जुन प्रश्न रह्यो हामी कहाँ बराबरीको स्थिति भएन अथवा 60-40 को कुरा गर्नुभएको छ, 45-55 यी विभिन्न खालका कोणहरू पनि आएका छन्। जनवर्गीय सङ्गठनहरूका छलफलहरूमा शक्ति, आधार र नेतृत्वको आवश्यकताको हिसाबले पनि गरौँ भन्ने छलफलहरू पनि चलेका छन्। ती रचनात्मक छलफलहरू पनि अब सकारात्मकै सल्लाह सुझावहरू पनि रहेका छन्। पार्टीले एउटा ढङ्गले डिसिजन गर्ला, जनवर्गीय सङ्गठनहरूसम्म आइपुग्दा पनि आउँदैछ। र यो जुन ढङ्गको भएको छ यसमा चाहिँ अब ठिकै भएको छ। पाका पुराना नयाँ जोसिला युवा सबैको चाहिँ एउटा मिश्रण, दुवैतिरको एकता हेर्दाखेरि पनि अहिले त्यो देखिएको छ। हिजो मात्रैको उपस्थिति पनि मैले त्यही आधारमा लिएको छु। हिजोको उपस्थिति पनि त्यही ढङ्गको थियो। युवाहरूको अलि बढी, माओवादीतिरबाट आउनेहरू अलि बढी भएको जस्तो, पाका पुराना चाहिँ पूर्व एमालेबाट आउनेहरूमा अलि बढी भएको र अहिलेको मिश्रणलाई त्यसले उता पनि उत्साह छ, नयाँ नौलो नेतृत्व सहितको एउटा परिपक्व हुँदै जाने दुईटा मिश्रणबाट चाहिँ पक्कै नयाँ बन्छ र राम्रो बन्छ भन्ने कुराहरू चाहिँ आएको छ। हामी दुवै पक्षहरू चाहिँ एक भएकै छौँ र फरक कुराहरू राख्नुपर्ने त्यस्तो छैन।
अब यहाँलाई फेरि जोडाउला ठाकुरज्यू, जस्तो कतिपय नेताहरूले हिजै के भनेका छन् भने प्रभावशाली नेताहरूले नै जो शीर्ष तहमा हुनुहुन्छ, यो सूची सार्वजनिक हुनुभन्दा अगाडि 75-77 जिल्लाको अध्यक्ष र सचिवको विषयमा हामी कहाँ छलफलकै लागि भए पनि एकपटक पनि आएन, यसमा सहभागी हुन पाएनौँ, हामी यो पार्टीको अभिन्न अङ्ग हौँ, हाम्रो हक बन्छ त्यो कुरा त, हामी त्यसका दावेदार हौँ भनेर पनि भने, त्यस्तो भएको हो।
हजुर,
त्यसमा चाहिँ एउटा कुरा के देखियो भने राम्रो काम हुँदाहुँदै, असल काम हुँदाहुँदै केही प्रश्नहरू, यद्यपि यो प्रश्न नयाँ होइन, विगतमा पनि उठ्दै आएको प्रश्न हो, कि
निरन्तर उठिराखेको छ।
त्यही 77 जिल्ला कमिटीका अध्यक्षहरूको जुन मापदण्ड बनेर, जुन विधि बनेर त्यस अन्तर्गत जुन टुङ्गो लायो त्यही कुरा चाहिँ स्थायी समितिबाट पास हुनुपर्ने। यत्रो एकीकरणको चाहिँ विषयलाई आज 11 महिनासम्म केन्द्रीय कमिटीको बैठक आयोजनै नहुने र यो एकीकरणमा चाहिँ के विधिबाट के मापदण्ड बनाउने, कहाँ को जिल्ला अध्यक्ष हुने, को सचिव हुने, कसले चाहिँ जनसङ्गठनहरूको चाहिँ लिडरसिपको कसले पाउने, अथवा हिजोको पूर्व एमाले पूर्व माओवादीको हिसाबले जस्तो अहिले चाहिँ जिल्लाहरूको चाहिँ जुन विभाजन भएको छ त्यो चाहिँ पूर्व एमाले पाएका जिल्लाहरू के कारणले पूर्व एमाले पायो, के कारणले चाहिँ पूर्व माओवादीले पाएका जिल्लाहरू के कारणले के मापदण्डका आधारमा चाहिँ माओवादीले पायो भन्ने जस्ता विषयहरूमा एउटा चाहिँ पार्टीमा जुन एउटा संस्थागत ढङ्गले पार्टीको चाहिँ कार्यकारी र मुख्य चाहिँ कमिटीले चाहिँ जुन त्यसलाई ओनर्स गर्नुपर्ने हो, त्यसलाई अनुमोदन गर्नुपर्ने हो, सचिवालयले प्रस्ताव बनाएर स्वयं सचिवालय स्थायी समितिको योभन्दा अघिल्लो बिचमा बसेको बैठकलेमा निर्णय के भएको हामीले थाहा पाएका थियौँ भन्दाखेरि कि सचिवालयले एकीकरणको प्रस्ताव तयार गरेर स्थायी समितिमा ल्याउने र त्यहाँबाट पास भएपछि घोषणा गर्ने भन्ने कुरा स्वयं स्थायी समितिले निर्णय गरेको थियो र त्यो कता कता चाहिँ उल्लङ्घन भए जस्तो, त्यो चाहिँ लागू नभए जस्तो चाहिँ आज देखिएको छ। यसले पार्टीको चाहिँ जुन विधानले व्यवस्था गरेको घोषित जुन चाहिँ एउटा पद्धति हो हाम्रो, त्यो पद्धतिलाई हामीले फेरि पनि बोक्नै पर्छ।
यो 60 र 40% जुन भागबण्डाको रूपमा एकातर्फ एकीकरण भनिएको छ, एकीकरण नै हो, अर्कोतर्फ प्रतिशतकै हिसाबले ल्याउनु ठिक हो कि योग्यलाई उचित जिम्मेवारी दिनुपर्ने ठिक?
होइन, त्यो होइन, त्यसमा दुईटै कुरा सँगै हो। त्यसमा चाहिँ एक हाम्रो चाहिँ हिजो त्यही मैले अघि भने नि 60-40 को चाहिँ मापदण्ड हुन्छ नि त। हिजो समानुपातिकमा चाहिँ प्राप्त गरेको मत होला, पार्टीका सदस्य सङ्ख्याको मत होला, कतिपय ठाउँमा चाहिँ अघि हाम्रो कमरेडले भन्नुभयो जस्तै चाहिँ आजको आवश्यकताका आधारमा होला, कतिपय हामी दुईटा पार्टी एकीकरण भएका छौँ, त्यो एकीकरण चाहिँ भनेको केवल एउटा चाहिँ भागबण्डा मात्रै होइन, हामी इक्वल हो, हामी चाहिँ बराबर हो। यहाँ चाहिँ के छ भने 60-40 भन्दैमा हाम्रो सिङ्गो 60 त्यसको चाहिँ नि स्पिरिटमा 60-40 भन्ने छैन। हाम्रो सिद्धान्त एउटै हो, विचार एउटै हो, कार्यक्रम एउटै हो, लक्ष्य एउटै हो। त्यस कारणले हामी चाहिँ के छ भने हामी 60-40 भए पनि हामी समान हो है, बराबर हो है, यसमा कुनै तलमाथि छैन।
एकीकरण पछि अब बराबर हो,
होइन, त्यो हाम्रा सबै व्यवहारमा, आचरणमा, कार्यशैलीमा हामीले जब चाहिँ हाम्रो विचार एउटै हो, हामीले विधान एउटै बनाएका छौँ, त्यो विधानको चाहिँ मापदण्ड अनुसार अब महाधिवेशन नहुन्जेलसम्मको सर्वोच्च निकाय केन्द्रीय कमिटी हो, स्थायी समिति हामीले बिचको कामका लागि बनाएका छौँ, त्यसमा चाहिँ सचिवालयले एउटा काम गर्छ भन्ने जे हाम्रो घोषित विधि छ त्यस अन्तर्गत हामी चल्यौँ भने र त्यसमा हामीले छलफल गरेर यी चाहिँ बनेका मापदण्डहरू, जस्तो तपाईँलाई भन्यो कि अब केन्द्रीय कमिटीले पास गरेको विगतको मापदण्ड के थियो त भन्दाखेरि चाहिँ संसद भएका के अरे नगरपालिकाको मेयर, गाउँपालिकाको मेयर भएकाहरू चाहिँ जिल्लाको कार्यकारीमा नआउने भन्ने थियो। त्यो केन्द्रीय कमिटीले बनाएको पोलिसी थियो नि त। त्यो पोलिसी चाहिँ कम्तीमा फेरि रिभ्यू गरेर हामी आज चाहिँ के छ भन्दाखेरि त्यो भएकाहरू पनि कार्यकारीमा जाने भन्ने नीति हामीले खोल्यौँ, हाम्रो सचिवालयले खोल्यो। त्यही कुरा स्थायी समिति त्यही कुरा चाहिँ कम्तीमा स्थायी समितिले पास गरेको भए त्यो अझ सुन्दर हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो।
निर्णय उल्टी यो
त्यो त एक दिनमा, एक घन्टामा, दुई घन्टामा गर्न सकिने कुरा थियो। त्यसैले यो चाहिँ हाम्रो पार्टीमा विधिको
भएन भन्ने
पालना चाहिँ हामीले गर्नै पर्छ र त्यो विधिलाई हामीले चाहिँ छोड्दै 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 जान थाल्यौँ भने त्यसले चाहिँ पार्टीलाई चाहिँ गति दिन सक्दैन, पार्टीमा चाहिँ एकरूपता दिन सक्दैन र पार्टीलाई चाहिँ बलियो बनाउन सक्दैन।
बेलबासीज्यू, जस्तो तपाईँकै पार्टीको नेतृत्वमा अहिले सरकार पनि छ, संविधानले राज्यका हरेक तहमा 33% महिलाहरूलाई ल्याउनुपर्छ भनेर सुनिश्चितता गरिदिएको छ।
हजुर,
सरकारमा नै 33% महिलाहरूको उपस्थिति छैन मन्त्रालयमै र पार्टीमा पनि देखिएन। यो आलोचना पनि भइराखेको छ। हिजो जुन सङ्ख्यामा जिल्लाको अध्यक्षको जिम्मेवारी पार्टीहरूले प्राप्त गरेका छन्, पार्टीभित्र योग्य महिलाहरू थिएनन् अध्यक्षको जिम्मेवारी सम्हाल्नका लागि।
तपाईँले गरेको क्वेसन हामीले हाम्रा पार्टी लिडरहरूलाई नै गरिराखेका छौँ आफ्नो चाहिँ च्यानलबाट, र त्यो कुराहरू चाहिँ छलफलमा उठेको छ। बराबरीको सङ्ख्यामा अथवा
तपाईँहरू प्रश्न गर्ने ठाउँमा मात्रै हुनुहुन्छ, निर्णायक तहमा हुनुहुन्न तपाईँहरू या तपाईँहरू जस्तै।
यो यसरी सोधिराख्दाखेरि त त्यो कुरा त सही नै हो।
किनभने अहिले समराइज गर्दै गर्दै एउटा आयोग बन्यो के बन्यो अनि गर्दै गर्दै चाहिँ अध्यक्ष दुईटा अध्यक्षले टुङ्ग्याउने ठाउँमा हामी पुगेर जिल्लाको एकता हामीले घोषणा गरेका छौँ। अघि नै गैरेजीले पनि भनिसक्नुभयो, एउटा जनवादी तरिकाले निर्णय नगर्ने पार्टी अलिकति चाहिँ त्यो ढङ्गले गइराखेको छ। धेरैजना बस्दाखेरि चाहिँ अलि नमिलेको जस्तो, अनि थोरै बसेर टुङ्ग्याउने
अब त्यसमा पनि तपाईँको पार्टीका नेताहरूलाई हामीले यहीँ आएर सोद्धा पनि होइन, यो जिम्मा हामीले अध्यक्षद्वयलाई दिएका छौँ, यो काम उहाँहरूको हो, उहाँहरूले टुङ्ग्याउनु पर्छ भनेर छोडिदिनु भयो भने त उहाँहरूले त आफ्नै तरिकाले टुङ्ग्याउनु भयो नि, तपाईँहरूले जिम्मेवार बनाउनु पर्थ्यो नि।
हो। यही कुरा उहाँले पनि राख्नु भएको छ, मैले पनि राखेको छु। र हामीले जहाँ हामी बसेर छलफल गर्ने, हामीले चाहिँ डिसिजन दिने ठाउँ हो, त्यहाँ हामी सबैले राख्नेवाला नै छौँ। पार्टी एउटा विधि र सिस्टममा चल्नुपर्छ भन्ने हामी सबैको माग हो। हामी सिसिएमहरूको मात्रै होइन, तलका चाहिँ मेम्बरहरूको सदस्यहरूको पनि माग के हो भने त्यही हो। हाम्रो सिस्टम पनि के हो भने जनवादी तरिकाले चाहिँ चल्ने र निर्णय भइसकेपछि त्यसलाई कटिबद्ध भएर लागू गर्ने, एउटा केन्द्रीयता त्यसलाई परिपालना गर्ने र जनवादी तरिकाले डिसिजन गर्ने हामी सिस्टमबाटै आएका हौँ। त्यहीको हाम्रो माग हो। र महिलाहरूको रह्यो तपाईँको प्रश्न, महिलाहरूको उपस्थितिको जुन कुरा छ र त्यहाँ नपुगेको कुरा छ, त्यो ढङ्गले माग्न पनि हामी गएनौँ र दिने र माग्ने ठाउँबाट हामी अलिकति चाहिँ छलफल बहसमा हामी आइराखेका छौँ र यो माग्ने र दिने कुरा होइन, यो अधिकारको कुरा हो भन्ने ढङ्गले नै हामी आइराखेका छौँ। र त्यहाँ हामीले भनेका थियौँ सिसीमा पनि महिलाहरूको उपस्थिति कम भयो है भन्ने ढङ्गले आइराख्दाखेरि हाम्रो निर्वाचन आयोगले पनि बराबरी गरेर आउनु पर्यो, कमसेकम 33% त लिएर आउनु पर्यो भन्ने कुराहरू उहाँहरूले पनि उठाउनु भएको छ, हामीले पनि उठाइराखेका छौँ। पछिल्लो समयमा 441बाट बढाएर जानुपर्छ क्या, महिलाहरू लिएर जानुपर्छ क्या भन्ने खालको छलफल स्थायी कमिटीमा भएको पनि हो। र त्यहाँ चाहिँ त्यो ढङ्गले भइराख्दाखेरि हामी अर्को चुनाव अब चाहिँ आउँदाखेरि हाम्रो अर्को निर्वाचित कमिटी हामीले 33% बनाएर जानेछौँ भन्ने नेताहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो गर्न अनिवार्य पनि छ। र अहिले जुन नेतृत्वमा आएको थोरै 3जना मात्रै महिला सदस्यहरू, जम्मा जम्मी 4जना महिला सदस्यहरू चाहिँ आउनु भएको छ, त्यो हेर्दाखेरि अपुग छ। तर पार्टी एउटा सिस्टममा चल्यो, पार्टी एउटा ढङ्गले चल्यो, पार्टी चाहिँ नीति र विधिमा चल्यो र पार्टीले आफूले अङ्गीकार गर्न पर्ने कामहरूलाई चाहिँ अगाडि बढायो भने हामी चाहिँ कम्युनिस्ट पार्टीका मेम्बरहरू हौँ, हामी सबै त्यो अधिकार राख्छौँ, त्यो ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रा कुराहरू लैजान सक्नेछौँ भन्ने ठाउँमा हामी हिजोसम्म रह्यौँ।
योग्य नभएर होइन, इच्छा नभएर जिम्मेवारी दिएन,
हो, यो तपाईँको प्रश्नमा चाहिँ योग्य र अयोग्य अहिले केमा नाप्ने भन्ने कुरा पनि हो। एकातिरको नेतृत्व पर्ने ठाउँमा चाहिँ लैजान एउटा पक्षले चाहने र अर्कोतिर पनि लैजानै चाहने भइदिएको भए दुवैतिरबाट महिलाहरू केही सङ्ख्या पर्ने हुन्थ्यो, इच्छाको कमी रह्यो।
इच्छाको कमी रह्यो।
र जिल्ला स्तरको नेतृत्वलाई हेऱ्यो भने बराबरीमा नेतृत्व छ, महिला पनि त्यही ढङ्गको उपस्थिति छ, तर पार्टीले लगेन। यस्तो त अलि होइन, नेतृत्व छ, विकास गरिराखेका महिलाहरू हुनुहुन्छ र अझ लगेपछि उहाँहरूले जिम्मेवारी पाएपछि थप विकास गर्न सक्ने अवस्था छ। तर अब केही चाहिँ अझै बढाएरै लैजानु पर्थ्यो। कमसेकम चाहिँ अब सङ्ख्याको 70-75 हुँदाखेरि यति उति प्रतिशत नभनिकन पनि 20-40 जना, 20-25 जना चाहिँ महिलाहरू अनिवार्य लानु पर्छ।
अहिले कतिजना पर्नुभयो जम्मा प्रमुखमा?
अहिले प्रमुखमा 3 जना र सचिवमा 1 जना मात्रै पर्नु
3 जना।
77मा 3 जना जिल्ला अध्यक्ष बन्नुभएको छ।
भएको छ। महिलाहरूको कोणबाट हेर्दाखेरि यो अत्यन्तै न्यून छ। महिलाहरूको मात्रै कोण होइन, यो पार्टीको आफ्नै चाहिँ हेराइमा आउनु पर्यो, टोटलमा चाहिँ पार्टीमा हेर्नु पर्यो। यो प्रश्न मलाई सोध्नुभयो भने मबाट आउने उत्तरले यहाँ पर्याप्त हुँदैन। यो प्रश्न चाहिँ पुरुष नेतृत्वलाई पनि।
यति मात्रै होइन, जस्तो 6वटा प्रदेशमा तपाईँहरूको प्रदेश सरकार छ, एकजना पनि महिला मन्त्री मुख्यमन्त्री बनाउनु भएन।
हजुर
अष्टलक्ष्मी शाक्यलाई बल जबस्ती कुनामा पुर्याए सबै मिलेर, त्यो त तपाईँकै पार्टीका भोटरहरूको पनि कमजोरी हो। दोस्रो कुरा, छवटै प्रदेश सरकारमा मन्त्रालयमा मुख्यमन्त्री नभए पनि मन्त्रालयमा उपस्थिति हुन सक्थ्यो, त्यहाँ पनि अत्यन्तै न्यून छ।
हजुर,
कतिपय सरकार त महिला विहीन अवस्थामा पनि काम गरिराखेका छन् भनेपछि संविधानको कार्यान्वयन त सरकारबाटै भएन, महिलाको विषयलाई मात्रै लिएर होइन, यो देखिने विषय तपाईँ भएको कारणले जोडेको।
यो चाहिँ देखिने विषय र देखिराखेको बहसमा आइराखेको विषय नै हो। महिलाहरूलाई यो ढङ्गले अधिकार दिनुपर्छ भनेर महिला नै लड्नुपर्ने। आजको अवस्था के छ भने दलितको मुद्दा बोल्नलाई दलित बोल्नुपर्ने, जनजातिको मुद्दा बोल्न जनजाति बोल्नुपर्ने, महिलाको मुद्दा बोल्नलाई महिला नै बोल्नुपर्ने जस्तो अवस्था सिर्जना भएको छ। यो कुरा गलत छ। पार्टीले एउटा चाहिँ नीति बनाइसकेपछि महिलाहरूलाई
अब यदि हुन त अहिलेसम्म एकपटक पनि केन्द्रीय कमिटीको बैठक बसेको छैन, जेठ 3 गतेपछि बसेको छैन,
छैन छैन।
हजुर
यदि बसिहाल्यो भने यो कुरा राख्नुहुन्छ?
होइन, यो त बसे पनि नबसे पनि एउटा ढङ्गले उठि नै राखेको छ। हामी नेतृत्व होइन, बाहिर त त्यति साह्रो छैन, हामी बाहिर बोल हजुर।
अहिलेसम्म त बाहिर बाहिरै राख्दै आउनु भएको छ होइन? यहाँलाई फेरि फेरि जोडाउँला म। गैरज्यूलाई के जोड्न खोजेँ भने हिजो नै त्यति ठुलो सभामा माधव नेपाल उठेर जानुभयो र त्यो उठेर गएको विषय ब्रेकिङ न्युज बन्यो, किनभने यसै त उहाँले पटक पटक सरकारको काम कारबाहीप्रति संसदमा असन्तुष्टि जनाइराख्नु भएको छ। पार्टीले उपयुक्त नेतालाई उपयुक्त जिम्मेवारी दिएन, अध्यक्षहरू बायस हुनुभएको भनेर उहाँले भनिराख्नु भएको छ र यो घोषणा गर्ने महत्त्वपूर्ण स्थानबाट छिटै उठेर जानुभएको विषय उहाँको असन्तुष्टि हो भनेर व्याख्या गरिएको छ हिजोदेखि।
एक लाइनमा म अघिल्लो प्रश्नमा एक लाइन भनौँ जस्तो लाग्यो कि देशका हरेक अङ्गमा 33% महिला सहभागिता भन्ने हामीले नै लडेर सबै पार्टीहरू सहमत भएर हाम्रो संविधान सभाको चाहिँ नि सर्वसम्मतिले भनौँ त्यो विषय कि पास भएको विषय हो।
संविधानमा लेखेका छौँ
त्यसकारणले त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई अझ बलियो बनाउने त्यो चाहिँ हाम्रो र आजका खास गरी राजनीतिक दलहरूको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो र त्यो दलले आफ्नो जीवनमा पनि त्यो लागू गर्नुपर्छ र राज्यका अङ्गहरूमा पनि त्यो लागू गर्नुपर्छ। संविधानभन्दा दायाँ बायाँ भएर चल्ने छुट हामीलाई छैन। त्यस हिसाबले नै यो विषयलाई सोच्नुपर्छ। जहाँसम्म तपाईँले अघिको सन्दर्भ जुन जोड्नुभयो, यो विषयमा मैले उहाँसँग त यो विषयमा कुरा गर्न पाइएन, गरिएको छैन।
हो,
तर अब त्यही तपाईँले भने जस्तै ब्रेकिङ न्युजहरू हामीले पनि पढ्यौँ। तर मलाई लाग्छ उहाँ त्यो चाहिँ त्यो हिजो कार्यक्रममा अर्को कुनै ठाउँमा उहाँले पहिले समय दिएको कार्यक्रममा जानुपर्ने भएर होला, यो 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 अहिले मिडियामा आए जस्तो ढङ्गको कुरा होला भन्ने लाग्दैन मलाई।
तर यदि परिस्थिति ठिक भएको भए, उहाँ सन्तुष्ट हुनुभएको भए हिजोको दिनमा तपाईँहरूका लागि, तपाईँका नेताहरूका लागि त्योभन्दा ठुलो अर्को कार्यक्रम मुलुकमा भएको छैन। त्यति सामान्य जानकारी हामी सञ्चारकर्मीको हिसाबले राख्छौँ भनेपछि उठेर हिँडिहाल्नु पर्ने गरी, गइहाल्नु पर्ने गरी हिजो कमसेकम काठमाडौँमा कार्यक्रम थिएनन्।
होइन, तपाईँको ठाउँबाट
सन्तुष्टिको केही न केही रेसा छ त्यहाँ,
अब त्यो मौका मिलाएर उहाँलाई सोध्नुहोस् तपाईँहरूले।
तपाईँहरूले महसुस गर्नुभएको छैन।
होइन, महसुस त हामी के छ भन्दाखेरि मैले अघि पनि भने नि कि पार्टीमा पार्टीभित्र पार्टीको आन्तरिक जीवनमा तपाईँले न्याय स्थापित गर्नु भएन भने तपाईँले समाजलाई के न्याय दिनुहुन्छ र? त्यसैले आज सबभन्दा महत्त्वपूर्ण कुरा अघि पनि मैले भने, हामीले समाजवाद स्थापना गर्ने लक्ष्य लिएका छौँ। यो संविधानलाई रक्षा गर्ने, यो संविधानलाई कार्यान्वयन गर्ने, यो संविधान बमोजिम जनताले दिएको विश्वासलाई जितेर हामीले जुन चाहिँ सङ्घीय सरकार करिब 2/3को, 6वटा प्रदेश सरकार चाहिँ 2/3भन्दा बढीको र 2 नम्बर प्रदेशमा पनि 50-50को हाम्रो जुन पोजिसन छ, त्यो जुन विश्वास जनताबाट प्राप्त गरेका छौँ, त्यो विश्वासलाई थप विश्वासमा बदल्ने, थप चाहिँ परिणाममा बदल्ने कुराको चाहिँ मुख्य भूमिका, मुख्य नेतृत्व चाहिँ पार्टीको हुन्छ, त्यो नेकपाको हुन्छ। त्यसैले त्यो नेकपालाई हामीले त्यो उचाइबाट चलाउन जब सामर्थ्य राख्छौँ त्यसपछि मात्रै ती सबै कुराहरू चाहिँ कार्यान्वयन हुने जाने हो। त्यसको लागि चाहिँ यो नेकपालाई हामीले फेरि पनि विचार प्रधान, फेरि पनि चाहिँ सिद्धान्तनिष्ठ, फेरि पनि यसको घोषित विधि अनुसार, पद्धति अनुसार एउटा मापदण्ड बनाएर अघि तपाईँले चर्चा गर्नुभयो नि, किन चाहिँ यो पार्टीमा चाहिँ केन्द्रीय कमिटीमा 33% आउन सकेन, किन जिल्ला अध्यक्षहरू बराबर आउन सकेन, किन चाहिँ त्यहाँ कतै चाहिँ तपाईँहरूको कमी भएर त होइन भन्ने तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ कि त्यसको लागि त हामीले चाहिँ पार्टीमा त्यस अनुसारको मापदण्ड बनाउने, विधि बनाउने, सिद्धान्त अनुसार चल्ने।
सिद्धान्त र विधि अनुसार जान नसक्दाको परिणाम
जस्तो यही भन्नु न, हामी चाहिँ के छ, किन चाहिँ यति सजिलै 2 दिनमा नेताहरूले एउटा मापदण्ड बनाएपछि जिल्ला अध्यक्ष र सचिवहरू चाहिँ बन्यो।
यदि यो जेठमै बनाएको भने पनि 2 दिनमा टुङ्गिने रहेछ।
यो त जेठमै उहाँहरूले गरेको भएदेखि त आजसम्म अधिवेशनहरू सबै सकिसक्थ्यो नि त। 9 महिनासम्म, 11 महिनासम्म यी हामी दुईजना केन्द्रीय सदस्य तपाईँको टेबलमा आएर हामी बसेका छौँ।
उहाँको परिभाषित काम के हो भनेर तपाईँले सोध्नुभयो भने जवाब छैन, मलाई तपाईँको परिभाषित काम के हो भनेर सोध्नुभयो भने हामीलाई जवाब छैन।
जिम्मेवारी नपाएका कारण
आज 441 जना मध्ये चाहिँ पार्टीका दुईटा अध्यक्ष र महासचिव बाहेक यत्रो पार्टीको यत्रो क्यापेबल टिम चाहिँ 11 महिनासम्म चाहिँ हाम्रो चाहिँ जुन हामीसँग जुन योग्यता छ, क्षमता छ, हामीसँग जुन काम गर्ने ल्याकत छ, त्यो सबै चाहिँ यत्रो समयसम्म त्यतिकै सकियो भनेपछि त्यस्तै अरू देशभरि चाहिँ सकियो।
घुचुक छ। यो के पनि छ भने
त्यसैले यो स्थितिको अन्त्य चाहिँ
तपाईँहरूको नेतृत्वको सरकार भएका कारणले गाउँ गाउँसम्म गएर जवाफदेही बन्नुपर्ने तपाईँहरूलाई पनि छ।
पर्यो छ।
तपाईँहरूले के जवाफ दिने जब पार्टीभित्र सरकारलाई यसरी अगाडि बढाउँ भनेर विश्वव्यापी मान्यता हो, सरकार निष्पक्ष हो, जनताको साझा हो, तर जुन पार्टीको नेतृत्वमा छ उसको एजेन्डा, उसको यहाँले भन्नुभयो घोषणापत्र, उसको सिद्धान्त अनुसार उसले काम गर्ने हो, त्यो मौकै पाउनु भएको छैन हो।
त्यही भएर अब त्यो त हामी पनि तपाईँहरूले पनि बेला बेलामा चाहिँ नि ल एकीकरण भएन, यस्तो भयो उस्तो भयो भनेर तपाईँहरूले पनि जोड दिनुभयो, हामी पनि करायौँ, सबैको मेहनत भयो, हिजो एउटा रिजल्ट आयो, अझै बाँकी चाहिँ रिजल्ट आउनु बाँकी छ होइन। र हामी चाहिँ के छ भन्दाखेरि र तर एउटा कुरा साँचो के हो भन्दाखेरि आज यो मुलुकको परिवर्तनको लागि यो नेकपाले चाहिँ गतिका साथ हिँड्नुको विकल्प छैन र त्यो हामी हिँडाउँछौँ, हिँड्छ।
यहाँलाई फेरि जोडौँला। यहाँलाई के जोड्न खोजेँ भने जति बेला अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीको दावेदार भनेर हिँडिराख्नु भएको थियो, उहाँ यति ढुक्क हुनुहुन्थ्यो कि उहाँलाई यति पनि शङ्का थिएन कि म हुँदिनँ होला भन्ने। महिलाको मत पनि राम्रो थियो, उहाँ आफै इन्चार्ज हुनुहुन्थ्यो 3 नम्बर प्रदेशको। मैले महिलाले महिलाको लागि मात्रै गर्नुपर्छ भन्ने होइन, त्यतिका धेरै नेता कार्यकर्ता महिलाको सङ्ख्यामा रहेको तपाईँको पार्टी भातृ सङ्गठन अनिमा सङ्घको कुरा गर्ने हो, अर्को सङ्घ छ यसको कुरा गर्ने हो भने तपाईँहरूले मात्रै पनि दबाब दिन सक्नु भएन। तपाईँहरू चाहना त राख्नुहुन्छ तर आफू अनुकूल भयो भने मात्रै हल्ला गर्नुहुन्छ। जब तपाईँ आफ्नो नेताहरूका लागि लड्नुहुन्न, तपाईँहरूले पनि त्यही नियति भोग्नु त स्वाभाविक छ नि पार्टीभित्र त।
त्यो चाहिँ महिलाहरू लड्ने कुरा चाहिँ तपाईँले ल्याउनु भयो। मैले अघि पनि एउटा क्वेसन राखेँ, महिलाको विषय महिलाले मात्रै उठाउने आजको जुन
त्यो कुनै हालतमा होइन, तर यो परिस्थिति, यो समाज, यो संरचनाले गर्दाखेरि तपाईँले जतिसुकै भने पनि फेरि अहिले तपाईँ नै बोलिराख्नु भएको छ नि, अर्को आएर त बोलिदिनु पर्ने स्थिति छैन।
सिस्टममा आइराखेका छौँ हामी, यही कुराहरू चाहिँ मैले भने कि महिलाहरूलाई कसरी मिलाएर लैजाने भन्ने अलिकति पार्टीले ध्यान दिने कुरा हो। अर्को चाहिँ महिलाहरू नै जागरुक भएर लाग्ने कुरा हो। हामी यदि लाग्दैन थियो भने यहाँसम्म आउँदैन थियो।
पार्टी भनेको उपाध्यक्ष आफै अन्यायमा पर्ने भने अध्यक्षपछि त उपाध्यक्ष हो नि, होइन?
यहाँ तपाईँले भनेको त ठिक हो। अहिले अब फेरि दुईटा पार्टी मिसिँदाखेरि उहाँ उपाध्यक्ष पनि रहिराख्नु भएन।
होइन, तत्कालीन अवस्थाको कुरा गर्दैछु म।
र अहिले तपाईँले जुन भन्नुभयो पार्टी इन्चार्ज पनि उहाँ त्यस पछाडि पार्टीले डिसिजन गरेर इन्चार्ज बनाएको हो,
त्यति बेला पनि उहाँ आफ्नो तत्कालीन अवस्थामा 3 नम्बर प्रदेशको चुनावी कार्यक्रमको प्रमुख नै हुनुहुन्थ्यो।
होइन उहाँ उपाध्यक्ष। हजुर हजुर, त्यो कुरा गरिराख्दाखेरि पार्टीभित्र भएको केही चाहिँ अब समस्याहरू नै हो भन्ने कुराहरू अब तपाईँहरूले नि बुझ्नुभएको छ, हामीले नि बुझेका छौँ। उहाँ क्यापेबलै हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो र हजुर होइन होइन हामीलाई चाहिँ उहाँ नै हुनुपर्छ भन्ने थियो अझ, किनभने धेरै मान्छेहरूको कुरा, पार्टीको पनि लगभग बहुमतकै कुरा चाहिँ उहाँ नै हुनुपर्छ भन्ने थियो।
उहाँ एकजना मैले उदाहरण मात्रै दिएको, उहाँ नै हुनुपर्थ्यो भन्ने मेरो आशय होइन।
3 नम्बर प्रदेशभित्र जब उहाँहरूलाई चाहिँ निर्वाचित गर्ने प्रक्रियामा पुगिसकेपछि त्यहाँभित्र नभएको कुरा हो। पार्टीको भित्रको जुन दुवै पक्षको अध्यक्ष अथवा सिङ्गो चाहिँ पार्टीको पनि लगभग कुरा के थियो भने उहाँ हुनुपर्छ भन्ने आइराखेको थियो। अब निर्णय नहुन्जेल आइरहेको थियो, निर्णय हुने बेला अर्को भयो भन्ने कुरा चाहिँ तपाईँले पनि देखेको कुरा, हामीले पनि देखेको कुरा हो।
लोकतान्त्रिक अभ्यासमा हुँदा पनि तपाईँहरू निर्णय सुनेपछि मात्रै थाहा पाउनुहुन्छ।
यसमा पनि हजुर होइन, यो त हामी भित्र छैनौँ नि, निर्णय प्रक्रिया ठिक भन्नुभयो होइन।
भनेपछि त्यो निर्णय प्रक्रियामा तपाईँ नहुनुहोला, कोही न कोही त सहभागी हुनु पर्यो नि।
त्यो बहस, त्यो छलफल व्यापकै भयो, त्यतिखेरको समयमा व्यापकै भयो। तर अब डिसिजन हुने ठाउँमा अलिक फरक ढङ्गले होइन, दुईजनाको अलिकति बढी टकराव भइसकेपछि अर्को व्यक्तिलाई निर्वाचित गरेको अवस्था सबैलाई जानकारी छँदैछ। पार्टीभित्रैबाट अब म हुने र त हुनेको हिसाबले चाहिँ अलिकति आएकै हो त्यो।
त्यो त नक्कली रूपमा उठाइएका उम्मेदवार पनि थिए।
त्यस्तो नभइदिएको भए मलाई के छ भने हजुर हजुर प्रवृत्तिमै हो यो चाहिँ समस्या के छ भने प्रवृत्तिमै छ।
मैले मेरो प्रश्न व्यक्तिमा केन्द्रित होइन, प्रवृत्तिमै जोडेको हो मैले।
यो महिलालाई म जित्छु भन्ने ढङ्गले अर्को जुन कमरेड आउनुभयो त्यसको कारणले अर्कोले चाहिँ उछुट्याएको अवस्था हो।
र महिलाहरूलाई चाहिँ जिम्मेवारी दिएर हेर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ। जस्तो थापाथलीमै चाहिँ महिला ट्राफिकलाई पहिलो जिम्मेवारी दिनुभयो, सबैभन्दा राम्रो थापाथलीको चाहिँ ट्राफिकिङ होइन, त्यहाँ चाहिँ उहाँहरूले सफलतापूर्वक आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्नुभयो र त्यहाँदेखि अहिले सिंहदरबार र यहाँ चाहिँ उसमा विस्तार गरिएको छ।
महिलाहरूले सबैभन्दा राम्रो काम गर्छन् भन्ने तपाईँको बुझाइ धेरै ठाउँमा देखिएका छन्, काम गरिराखेका छन्।
उपस्थितिको हिसाबले त अरू ठाउँमा छ, तर विस्तारकै हिसाबले चाहिँ त्यहाँ छ र अहिले दिदीहरूले देख्छन् भनेर ड्राइभरहरू पनि अलिक सचेत हुने अवस्था छ। मैले पनि के कुरा राखेको थिएँ भने पार्टीमा कहाँसम्म पुग्ने, हामी बोलेको कहाँसम्म पुग्ने त्यहीसम्म राख्ने हो। जस्तो अन्सारी घरती हुनुहुन्छ, 5 नम्बर प्रदेश जिम्मा दिनु न, उहाँले चलाउने भइसकेपछि एउटा सिस्टममा जानुहोस् न, एउटा एउटा प्रदेशमा त तपाईँहरू महिलाहरूलाई जिम्मा दिएर हेर्नुहोस् होइन, कुन ठाउँमा दिने भन्दाखेरि सबैभन्दा सक्षम व्यक्तिलाई दिनुहोस् र हेर्नुहोस्, सबै चाहिँ जिल्ला चाहिँ एउटा ढङ्गले चाहिँ परीक्षण गर्नुहोस् न, सक्छन् कि सक्दैनन्। महिलाहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने, ल्याउनु पर्ने, दिनुपर्ने यो ठाउँबाट चाहिँ अन्त्य गर्नका लागि एउटा परीक्षण गरौँ भनेर मैले आफ्नो ठाउँमा राखेको थिएँ। त्यस्तो भएन। पार्टीको इन्चार्जको रूपमा पनि एकदमै अल्पमतमा हुनुहुन्छ, यहाँ चाहिँ अष्टलक्ष्मी शाक्य नै हुनुहुन्छ, अरू ठाउँमा हुनुहुन्न। अब पार्टी अघि पनि छलफल चल्यो, पार्टीले सरकारलाई निर्देशित गर्ने ठाउँमा पार्टी हुनुपर्छ, हाम्रो माग हो, धेरैको माग यही छ। तर पार्टी त्यो ढङ्गले नदिएर चाहिँ मुख्यमन्त्रीलाई नै चाहिँ पार्टीको जिम्मा दिनुभएको छ। उहाँले मुख्यमन्त्री चलाउने हो कि पार्टी चलाउने हो कि, यस्ता असन्तुष्टिहरू हामीसँग छन्, यस्ता खुजुरा चिजहरू हामीसँग छन्। तर पनि हामी यो पार्टी एकताको ठाउँमा छौँ, एकबद्ध भएर जानुपर्नेछ। अहिले यो अन्तरिम पिरियड हो, यसरी जाउँ भन्ने ढङ्गले गइराखेको छ। यो चाहिँ अहिले त्यही सिस्टम अन्तर्गत गइराखेको छ भन्ने हामीलाई लागेको छैन। र पनि के छ भने पार्टी ठिक ठाउँमा जानुपर्छ, लैजानुपर्छ, सबैले आफ्ना लागेका विचारहरू चाहिँ राख्ने ठाउँमा राखेर एउटा चाहिँ डिसिजन गर्दै महाधिवेशन पछाडि हामी सिस्टममा पार्टी चलाउँछौँ भन्ने ठाउँमा छौँ। र महिलाको उपस्थिति पनि जबरजस्त ढङ्गले महिलाहरूले बोल्छौँ र राख्छौँ र त्यो ढङ्गले लैजानका लागि हामी कोसिस गर्छौँ। यी कुराहरू।
यहाँ फेरि जोडौँला गैरीज्यू, तपाईँलाई यही विषयमा बोल्न मन लागेको छ, समर्थन छ
उहाँले भनेको कुरामा एकदम मेरो समर्थन छ, त्यसमा साथ छ, समर्थन मात्रै होइन, त्यसमा सँगै छु भनौँ न, हामी सँगै छौँ, हुनुपर्छ। एउटा दोस्रो चाहिँ जस्तो तपाईँले कतिपय व्यक्तिहरूसँग जोडेर प्रवृत्तिको तपाईँले कुरा गर्नुभयो, त्यो चाहिँ किन त्यो त्यस्तो निर्णय भयो त भन्दाखेरि निर्णय संस्थागत भएन, कमिटीमा निर्णय भएन।
व्यक्तिगत
नेताहरूले चाहिँ आफ्नो चाहिँ मन लागेको मान्छे टिपेर निर्णय गर्ने, त्यो कमिटीमा त्यो छलफल नभएपछि त्यो कुरा भयो।
हो। तर यसैमा जोडेर यहाँलाई के प्रश्न गर्न खोजेँ भने परिणामकै कुरा गरौँ, जस्तो संविधानलाई हामीले मुख्य हतियारको रूपमा उदाहरण दिने गरेका छौँ।
त्यसको परिणाम हामी आज भोग्दैछौँ।
केही भयो कि संविधान, केही भयो कि संविधान, संविधान अपरिहार्य थियो, जरुरी थियो, आयो। तर संविधान निर्माणकै क्रममा भएको गतिविधिलाई हामीले स्मरण गर्ने हो भने हुन त त्यो 90% हस्ताक्षर भनेको छ। केही उदाहरण मात्रै लिन खोजे, हिन्दू राज्य र धर्मनिरपेक्ष राज्यको विषयमै कुरा गर्ने हो, संघीयताकै विषयमा कुरा गर्ने हो र यदि स्वतन्त्र भएर त्यसमा मतदान गर्ने हो, त्यो मतको कदर हुन्थ्यो भने रिजल्ट नै फरक हुन सक्थ्यो। त्यहाँ के भयो, पार्टीको व्हिप लाग्थ्यो, अध्यक्षहरूले भनेको अनुसार मत हाल्नु पर्थ्यो, कतिलाई त कुन धारामा के व्यवस्था छ भन्ने पनि थाहा थिएन। अहिले पनि तपाईँहरूको पार्टीमा त्यस्तै त्यो संविधान कार्यान्वयन गराउने सरकारको नेतृत्व गरिरहेको पार्टीभित्र पनि त्यो छ। दुईजना अध्यक्षले जे व्हिप लगाउनुहुन्छ तपाईँहरू टाउको पनि चलाएर यस अर नो भन्ने परिस्थितिमा हुनुहुन्छ भनेपछि लोकतन्त्र भनेको के हो?
छैन, त्यो छैन। तपाईँले यही बिचमा देख्नुभयो नि कि अध्यक्षहरूले माथिबाट चाहिँ कमिटीमा निर्णय नगरिकन चाहिँ कार्यदल बनाउनु भयो। कार्यदलले चाहिँ कार्यदलको नाममा व्यक्तिहरूले चाहिँ के छ भन्दाखेरि अनेकन नामहरू चाहिँ अध्यक्ष सचिवका नामहरू चाहिँ एकतर्फी हिसाबले भए, त्यसको विरोध भयो पार्टीभित्र, त्यसको विरोध भयो।
कार्यदल स्थायी कमिटीले बनायो, विरोध मात्रै गर्ने परिस्थिति होइन नि।
र होइन, विरोध होइन, त्यसले आज तपाईँले चाहिँ के छ भन्दाखेरि आज केही न केही तपाईँले यही जिल्ला अध्यक्षहरूको चाहिँ सचिवको घोषणा हुँदाखेरि खैर यसमा चाहिँ केही कमीहरू हामीले केही चाहिँ रिफ्लेक्सन पनि देखिएको छ।
अब विरोधभन्दा अगाडिको प्रक्रियामा सच्याउनु पर्यो।
जस्तो केन्द्रीय कमिटीका सदस्यहरू जिल्ला कमिटीको सचिव हुनुभएको छ, अब चाहिँ अब निर्वाचित भएका मेयर साहबहरू, अध्यक्षहरू, अब चाहिँ सांसद साथीहरू भएकाहरूले चाहिँ अब पार्टीको पनि अध्यक्ष सचिव चलाउनु पर्ने भयो। अब समय उहाँहरूले दिन सक्नुहुन्छ सक्नुहुन्न, त्यो चाहिँ कति व्यवहारिक भयो, दोहोरो जिम्मेवारीले पार्ने अप्ठ्याराहरू के हुन्, यसले जटिलताहरू आफ्नो ठाउँमा छन्।
दोहोरो जिम्मेवारी
तर अहिले चाहिँ हिजो घोषणा हुँदाखेरि चाहिँ हिजो साबिक नेकपा माओवादी केन्द्र, साबिक नेकपा एमाले दुईटाका जिल्लाका अध्यक्षहरू नै अध्यक्ष र सचिव हुने भन्ने एउटा नीति मापदण्ड बन्यो नि। त्यसलाई आज सबैले चाहिँ आफू हिजो धेरै साथीहरू त म अध्यक्ष भएँ भन्दै हिँड्नु भएको थियो, धेरै साथीहरू म सचिव भएँ भन्दै हिँड्नु भएको थियो, आज दुवैजना हुनु भएन। तर उहाँहरूले त्यसलाई एक्सेप्ट गरिराख्नु भएको छ। किन? देशभरि एउटै नीति लागू भयो, एउटै विधि बन्यो।
भनेपछि हुइप लागू भएको होइन
त्यसैले तपाईँ के छ भने मैले अघि पनि सुरुमा भने कि हामीले चाहिँ आज नेकपाभित्र यति धेरै चाहिँ नेता कार्यकर्ताहरूको सङ्ख्या छ, उनीहरूको कामको मूल्याङ्कन गर्ने नेताले चाहिँ अनुहार हेरेर मूल्याङ्कन गर्ने कि उनीहरूको कामको चाहिँ हेरेर, उनीहरूको चाहिँ गतिविधि हेरेर, उनीहरूको भूमिका हेरेर, सिनियरिटी जुनियरिटी हेरेर कार्यविभाजन गर्ने, मान्छेको चाहिँ न्याय कसरी गर्ने भन्ने कुराको लागि विधि बन्नु पर्यो, मापदण्ड बन्नु पर्यो एक। दोस्रो, त्यो चाहिँ नेताले मात्रै होइन, नेताहरूले नै गर्ने हो जिम्मेवारी। यो सबै राम्रो हुँदाखेरि जस पाउने त उहाँहरूले नै हो, होइन? नराम्रो हुँदाखेरि अबजस पनि उहाँहरूकै टाउकोमा जान्छ। त्यसैले तर त्यसलाई चाहिँ नेताले चाहिँ सम्पूर्ण जस अबजस लिने कुरा नगरौँ। त्यो त हामी सबै कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्वको कुरा, कमिटी त्यसैका लागि बनेका हुन्। त्यसैले हामीले चाहिँ तपाईँहरूले मात्रै यो अनावश्यक बोझ नबोक्नुहोस्, हामी पनि त्यो बोझ बोक्न तयार छौँ, हामीलाई पनि सँगै चाहिँ बोझ बोकाउनुहोस्। कोही चाहिँ नि बिहान उठेदेखि बेलुका राति 12-1 बजेसम्म यसो कहिले कहिले भेट भयो भने ठाकुरजी म त हेर्नु न चाहिँ नि 1 बजे सुतेको हुँ, बिहान 4 बजे फोन आयो, 4 बजे हिँडिसकेको हुँ, 2 घन्टा सुतेको हुँ, म त खाना पनि नभ्याएर दुब्लाइसकेँ भनेर चिन्ता गर्नुहुन्छ कि हामीसँग।
भन्ने गरी जिम्मेवारी कसैलाई 4 महिनामा एउटा काम छ।
अब हामी चाहिँ के छ भन्दाखेरि 11 महिना भयो एउटा बैठकमा हामी उपस्थित हुन पाएको छैनौँ भनेपछि हो यो स्थितिको अन्त्य गरौँ। त्यसो भयो भने मात्रै यो अगाडि बढ्छ, त्यो कुरा हो। र आज त्यो ट्र्याकमा पार्टी गइराखेको छ, त्यसका सकारात्मक सन्देशहरू आउँदैछन्।
यसो भन्दै गर्दा अबको उद्देश्य अब जे जस्तो भए पनि हुन यति ठुलो पार्टीमा असन्तुष्टि नै हुँदैन भन्ने पनि होइन, तर पार्टीको अब मूल उद्देश्य के हुनु पर्ला? तपाईँहरूको त यो भित्र कसलाई के जिम्मेवारी दियो भन्ने होइन, तपाईँहरूको यो सरकारले अबको 4 वर्षमा के कति काम गर्छ, कम्युनिस्टहरू के हुन् भनेर चिन्ने मौका त 4 वर्षपछिको निर्वाचनले दिन्छ।
हो, त्यसमा दुईटा कुरा छन् एकदम।
भनेपछि अब उद्देश्य के होला?
एउटा हाम्रो अब हामीले जसरी गणतन्त्र ल्यायौँ त्यसै गरी अब नेपाललाई समाजवाद ल्याउने, नेपालमा समाजवाद स्थापित गर्ने कुरा हो। त्यो चाहिँ त्यो समाजवाद सामाजिक न्यायसहितको हुन्छ भन्ने कुरामा लाई ध्येय राखेर त्यो समाजवादी उद्देश्यतर्फ हाम्रो आचरण, विचरण, काम, कार्यशैली, व्यवहार, हाम्रा चाहिँ मूल्य मान्यता, त्यो आचरणको पार्टी, त्यो आचरणको कार्यकर्ता, जो भ्रष्टाचारी छैन, जो कमिसनखोर छैन, जो चाहिँ के छ भन्दाखेरि सत्तामा बसेर मोजमस्ती होइन, जनताको सेवा गर्छ। जनताको, हामी त जनताको सियो पनि नल्याऊ, भेटायौ भने फिर्ता गर, त्यो चाहिँ हो।
तर अहिले जुन प्रवृत्ति देखिएको छ यो त होइन,
त्यसैले हो त्यही कुरा हामीले स्थापित गरेर मात्रै हामी त्यो समाजवादी ध्येयमा अगाडि बढ्न सक्छौँ। एक, त्यसका लागि काम गर्ने। दोस्रो, हामीले चुनाव अगाडि जनतासँग जनताको हातमा घोषणापत्र दिएर हामीले जे काम गर्छौँ भनेर प्रतिबद्धता गरेका छौँ, त्यो अनुरूपको काममा सरकारलाई लिडरसिप प्रदान गर्ने, सरकारले त्यसअनुसारको काम गर्ने। त्यो कुरा अबको नीति कार्यक्रम र बजेटमा, विगतको नीति कार्यक्रम र बजेटबाट हामी केही आलोचित भयौँ। हामीलाई चाहिँ जनताले चाहिँ तिमीहरूलाई जे भनेर भोट दिएको त्यो त भएन नि भनेर प्रश्न गरेका छन्। त्यो प्रश्नको समाधानसहितको अबको नीति कार्यक्रम बजेट हुन्छ, त्यसअनुसार हामी चाहिँ कार्यान्वयन गरेर जान्छौँ। सरकारलाई त्यस हिसाबले यो पार्टीले लिडरसिप गर्छ र त्यो चाहिँ त्यसमा हामी सफलता हासिल गर्छौँ। र यो देशमा अब भ्रष्टाचार हुँदैन, कमिसन तन्त्र हुँदैन, त्यो सरकारमा बस्नेबाट पनि हुँदैन, पार्टीमा काम गर्नेबाट पनि हुँदैन र अरू मान्छेले पनि गर्ने छुट पाउँदैनन् भन्ने कुराको यो सरकारले पारदर्शिता दिन्छ, सुशासन दिन्छ, जनताको हितमा काम गर्छ। त्यो पनि कम्युनिस्ट पार्टीको तर्फबाट हामीले भनेको सबभन्दा महत्त्व यो सरकारले चाहिँ श्रमजीवी वर्गका जनताको उसमा दिन्छ। समाजलाई वर्गविहीन बनाउनेमा, समाजमा समानता स्थापित गर्नेमा, न्याय दिनेमा, विभेद अन्त्य गर्नेमा, महिला पुरुषको हुनेमा, यस हिसाबले त्यो जानुको विकल्पै छैन।
महसुस हुने गरी काम गर्छ भन्नेमा
हामीलाई चाहिँ त्यो काम गर्ने कुराबाट हामीलाई छुटै छैन। हामीलाई त्यो काम त्यो तरिकाबाट हिँड्नु बाहेक हामीसँग अर्को कुनै बाटै छैन।
यो गर या मरको स्थिति हो, हामी गर्ने हो, गरेर देखाउँछौँ।
अब भावनात्मक सहितको एकता गर्छौँ भनेर तपाईँका अध्यक्षहरूले भनिराख्नु भएको थियो पटक पटक। अब तपाईँहरूलाई भित्रैदेखि त्यो भावना आउँछ हामी एक हौँ भनेर?
अहिले तपाईँले सोधिराख्दाखेरि चाहिँ हामीले जे कुराहरू चाहिँ अनुसरण गरेर आयौँ, लिएर आयौँ, पालना गरेर आयौँ, त्यही कुरा उहाँहरूले पनि गर्नुभयो। उहाँहरू अलिक पहिलेदेखि चाहिँ सरकारमा हुँदाखेरि जनमुखी तरिकाले जानुपर्छ भन्ने अलिक बढी त्यो ढङ्गको महसुस देखा पर्यो। हामीले चाहिँ अलिक बढी केन्द्रीकृत भयौँ, नीति विचार र चाहिँ सिद्धान्तमा अलि बढी केन्द्रीकृत भयौँ र जनतातिर फर्किने कार्यक्रमहरू कस्ता भन्ने कुराहरू चाहिँ थोरै मात्रै हामीले नीति कार्यक्रममा प्रस्तुत गर्न पायौँ। पटक पटक चाहिँ सरकारमा गएको स्थिति भन्दा पनि कम उपस्थिति भएको स्थिति रह्यो। त्यसले गर्दाखेरि केही अन्तरहरू छन्, केही फरक कुराहरू छन् भन्ने खालको चाहिँ लागिरहेको थियो। जतिखेर जनयुद्ध भइरहेको थियो त्यतिखेर पनि अब सरकारमा वा सरकार बाहिर भए पनि प्रतिपक्षको रूपमा भइरहेको स्थिति पूर्व नेकपा एमालेको स्थिति थियो भने त्यसकै विरुद्ध पनि अब हतियार उठाइएको चाहिँ माओवादीको स्थिति थियो। अलिक फरक ठाउँबाट फरक धारबाट त आएका हौँ, तर अहिलेसम्म आइपुग्दाखेरि के हो त भन्दाखेरि संवैधानिक तरिकाले नै अगाडि बढ्न हामी सक्छौँ, संवैधानिक तरिकाले चाहिँ समाजवादमा पुग्न सकिन्छ, हामीले नीति विचार र कार्यक्रमहरू त्यही ढङ्गले लैजानुपर्छ भन्ने ठाउँमा आइसकेपछि हामीले पार्टी एकता गरेका हौँ। त्यो भएको हुनाले त्यही ढङ्गले चाहिँ पार्टी एकता भइसकेको छ र त्यो ढङ्गले अगाडि जान सक्छौँ भन्ने भएको हुनाले एकातिर संविधानले निर्देशित गरेछ, अर्को चाहिँ हाम्रा नीति कार्यक्रमहरूले चाहिँ निर्देशित गर्दै जानुपर्छ, पार्टी सिस्टममा चलाउनुपर्छ, नीति र निर्णय चाहिँ ठिक ढङ्गले लागू गर्नुपर्छ, जनवादी केन्द्रीयताको हिसाबले चाहिँ पार्टी सङ्गठन जनसङ्गठनहरू चलायौँ र पार्टीलाई निर्देशित गर्न सक्ने, के अरे सरकारलाई निर्देशित गर्न सक्ने पार्टी बन्यो भने हामी त्यो ठाउँमा पुग्छौँ, हाम्रो पार्टीको नीति अनुरूप हुन्छ भन्ने हामीलाई लागेको छ र अहिले हामीसँग विचार मिलेको छ, त्यसैले पार्टी एक भएको छ।
दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ए हजुर हजुर, धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ, केन्द्रित रहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया आइतबार पार्टी स्थापनाको 70औं वर्ष पुगेको 70औं दिवसको अवसर पारेर नेपाल कम्युनिस्ट पार्टी नेकपाले पूर्व माओवादी र पूर्व एमालेबाट यही गत जेठ 3 गते पार्टी एकीकरण भएको थियो र त्यो प्रक्रिया अहिले जिल्ला तहसम्म टुङ्गिएको भनेर घोषणा गरेको छ। 77वटै जिल्लाका अध्यक्ष र सचिवको सूची समेत सार्वजनिक गरिसकेको छ। यो विषयमा पार्टी एकीकरण प्रक्रिया समग्रमा कस्तो रह्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे र गङ्गा बेलबासेसँग, उहाँहरू दुवैजनासँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।